ओम शान्ति। आज 23 तारिकको बाणी छ, 23-8-2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई ज्ञान रत्नले सिँगार गरेर फर्काएर घर लैजान, फेरि राजधानीमा पठाइदिनु हुनेछ। त्यसैले अपार खुसीमा बस, एक बाबासँग नै प्यार गर। बाबा आउनुभएको छ तिमीलाई ज्ञान रत्नले सिँगार गरेर फर्काएर घर लैजान, फेरि राजधानीमा पठाइदिनु हुनेछ। त्यसैले अपार खुसीमा रहने गर, एक बाबासँग नै प्यार गर। प्रश्न, आफ्नो धारणालाई मजबुत बनाउने आधार के हो? आफ्नो धारणालाई मजबुत बनाउने आधार के हो? उत्तर छ, आफ्नो धारणालाई मजबुत बनाउनको लागि सदैव यो पक्का निश्चय गर, आजको दिन जसरी बित्यो राम्रो भयो, फेरि कल्पपछि हुनेछ। जे जति भयो कल्प पहिला पनि यस्तै भएको थियो, केही पनि नौलो कुरा छैन। यो लडाइँ पनि 5000 वर्ष पहिला पनि भएको थियो, फेरि हुनेछ अवश्य। यो दुनियाँको विनाश हुनु नै छ। यसरी हरपल ड्रामाको स्मृतिमा रह्यो भने धारणा मजबुत हुँदै जानेछ। गीत छ, दूर देशका रहने वाला आया देश पराया। ओम शान्ति। बच्चाहरू पहिला पनि दूर देशबाट पराई देशमा आएका थियौ, अब फेरि पराई देशमा दुखी भएका छौ। त्यसैले पुकार्छौ आफ्नो देश घर लैजानुहोस्। तिम्रो पुकार हो नि, हे बाबा आएर हामीलाई शान्ति धाममा लैजानुहोस्। धेरै समयदेखि याद गर्दै आएका छौ, त्यसैले बाबा पनि खुसीले आउनुहुन्छ। थाहा छ म जान्छु बच्चाहरूको पासमा, जुन बच्चाहरू काम चितामा जलेर बसेका छन् उनीहरूलाई आफ्नो घर पनि ल्याउँ र फेरि राजधानीमा पठाइदिउँ। त्यसको लागि ज्ञानले सिँगार पनि गरौँ। बच्चाहरू पनि बाबाभन्दा बढी खुसी हुनुपर्छ। बाबा आउनुभएको छ भने उहाँको बन्नुपर्छ, उहाँलाई धेरै प्रेम गर्नुपर्छ। बाबा दिनौँ सम्झाउनुहुन्छ, आत्माले कुरा गर्छ नि। बाबा 5000 वर्षपछि ड्रामा अनुसार हजुर आउनुभएको छ, हामीलाई धेरै खुसीको खजाना मिलिरहेको छ। बाबा हजुरले हाम्रो झोली भरिरहनु भएको छ। बाबा हामीलाई आफ्नो शान्तिधाममा लैजानुहुन्छ, फेरि राजधानीमा पठाइदिनुहुनेछ। कति अपार खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ मलाई यो पराई राजधानीमा नै आउनु छ। बाबाको धेरै मिठो र आश्चर्यजनक पाठ छ, खास गरी यो पराई देशमा आउनु भएको छ। यी कुरा तिमीले अहिले मात्र बुझेका छौ, फेरि यो ज्ञान प्राय लोप हुन्छ, त्यहाँ आवश्यकता नै हुँदैन। बाबा भन्नुहुन्छ तिमी कति बेसमझ बनेका छौ, ड्रामाको कलाकार हुँदाहुँदै पनि बाबालाई चिन्दैनौ। बाबा जुन बाबा नै करण करावनहार हुनुहुन्छ, के गर्नुहुन्छ के गराउनुहुन्छ यो पनि भुलेका छौ। बाबा सारा पुरानो दुनियाँलाई स्वर्ग बनाउन आउनुहुन्छ र ज्ञान दिनुहुन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ र अवश्य ज्ञान दिने कर्तव्य गर्नुहुन्छ नि। फेरि तिमीबाट गराउनु पनि हुन्छ। अरूलाई पनि यो सन्देश देऊ। बाबा सबैको लागि भन्नुहुन्छ, अब देहको भान छोडेर मलाई याद गरेमा तिम्रा शिरमाथि भएका जन्म जन्मान्तरका विकर्महरू विनाश हुन्छन्। मैले श्रीमत दिन्छु। पापात्मा त सबै छन्। यस समयमा सारा वृक्ष तमोप्रधान जर्जर अवस्थामा पुगेको छ। जसरी बाँसको जङ्गलमा आगो लाग्यो भने एकदम सारा जङ्गल नै जलेर खतम हुन्छ। जङ्गलमा पानी कहाँबाट आउँछ र आगो निभाउने? यो जे जति पनि पुरानो दुनियाँ छ त्यसलाई आगो लाग्नु छ। यहाँ पनि सबै ठाउँमा आगो लाग्नु जरुरत छैन। एउटा देशमा बम पड्क्यो भने त्यही बमले सबै बमलाई पड्काइहाल्छ। त्यसकारण के त भन्दा बाबाले बताउनु भयो कि यो सुक्खा बाँसको जङ्गल जस्तै भएको छ, सुक्खा बाँसको जङ्गल जस्तै यो संसार भएको छ, जो एक ठाउँमा आगो लागेपछि अरू ठाउँमा स्वतः नै आगो लाग्नेछ। बाबा भन्नुहुन्छ यो केही नौलो होइन। बाबाले राम्रा राम्रा पोइन्टहरू दिइरहनुहुन्छ जुन नोट गर्नु छ। बाबाले सम्झाउनु भएको छ अरू धर्मस्थापक केवल आफ्नो धर्म स्थापना गर्न आउँछन्, उनीहरूलाई पैगम्बर वा सन्देशवाहक केही पनि भन्न सकिँदैन। यो पनि ठुलो युक्तिले लेख्नुपर्छ। शिव बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, बच्चा त सबै हुन् आत्मा आत्मा भाइ भाइ। त्यसैले हरेक चित्रमा हरेक लिखतमा यो अवश्य लेख्नुपर्छ। शिव बाबाले हामी बच्चाहरूलाई यसरी यसरी सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म आएर सतयुगी आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु, जसमा 100% सुख शान्ति पवित्रता सबै हुन्छ। त्यसैले त्यसलाई स्वर्ग भनिन्छ। त्यहाँ दुःखको नाम निशाना हुँदैन। बाँकी जे जति पनि धर्म सबै छन् ती सबैको विनाश गराउने निमित्त बन्छु। सतयुगमा एक धर्म एक राज्य एक भाषा हुन्छ। त्यो हो नयाँ दुनियाँ। पुरानो दुनियाँलाई खतम गराउँछु।
यस्तो काम धन्दा त अरू कसैले गर्न सक्दैनन्। भनिन्छ शङ्करद्वारा विनाश। विष्णु पनि लक्ष्मीनारायणकै कम्बाइन्ड स्वरूप हुन्। प्रजापिता ब्रह्मा त यहीँ साकारमा छन्। यिनी नै पतितबाट पावन फरिस्ता बन्छन्। त्यसैले फेरि ब्रह्मा देवताई नमः भनिन्छ, जसबाट देवता धर्म स्थापना हुन्छ। यी बाबा पनि देवता धर्मका पहिलो राजकुमार हुन्। त्यसैले ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश। चित्र त दिनु पर्यो नि, सम्झाउनको लागि यी चित्र बनाइएका छन्। यिनको अर्थ कसैलाई पनि थाहा छैन। सुदर्शन चक्रधारीको विषयमा पनि सम्झाइयो। परमपिता परमात्माले सृष्टि चक्रको आदि मध्य अन्तलाई जान्नुहुन्छ। उहाँमा सारा ज्ञान छ भने सुदर्शन चक्रधारी हुनुभयो नि। बाबालाई थाहा छ, मैले नै यो ज्ञान सुनाउँछु। बाबाले त यस्तो भन्नुहुन्न, मलाई कमल फुल समान बन्नु छ। सतयुगमा तिमी कमल फुल समान नै रहन्छौ। सन्यासीहरूको लागि यस्तो भनिँदैन, उनीहरू त जङ्गलमा जान्छन्। बाबा पनि भन्नुहुन्छ पहिला उनीहरू पवित्र सत्वप्रधान हुन्छन्, भारतवर्षलाई थाम्छन् पवित्रताको बलले। भारतवर्ष जस्तो पवित्र स्थान अरू कुनै हुन सक्दैन। जस्तो बाबाको महिमा छ त्यस्तै भारतवर्षको पनि महिमा छ। भारतवर्ष स्वर्ग थियो, यी लक्ष्मी नारायणले राज्य गर्थे, फेरि कहाँ गए? यो अहिले तिमीलाई थाहा छ, अरू कसैको बुद्धिमा कहाँ हुन्छ होला र यी देवताहरू नै 84 जन्म लिएर फेरि पुजारी बन्छन्। अहिले तिमीलाई सारा ज्ञान थाहा छ, अहिले तिमी पूज्य देवता बन्छौ, फेरि पुजारी मनुष्य बन्छौ। मनुष्य त मनुष्य नै हुन्। यी जुन किसिमका चित्र बनाउँछन् यस्ता कुनै मनुष्य हुँदैनन्। यी सबै चित्रहरू भक्ति मार्गका चित्र हुन्। तिम्रो ज्ञान त गुप्त छ, यो ज्ञान सबैले लिँदैनन्। जो यस देवी देवता धर्मका पातहरू हुनेछन् उनीहरूले नै यो ज्ञान लिनेछन्। बाँकी जसले अरूलाई मान्छन् उनीहरूले सुन्दै सुन्दैनन्। जसले शिव र देवताहरूको भक्ति गर्छन् उनीहरू नै यहाँ आउनेछन्। पहिला सुरुमा मेरो पनि पूजा गर्छन्, फेरि पुजारी बनेर आफ्नो पनि पूजा गर्छन्। त्यसैले अब खुसी हुन्छ, हामी पूज्यबाट पुजारी बन्यौँ, अब फेरि पूज्य बन्दैछौँ। कति खुसी मनाउँछन्। यहाँ त अल्पकालको लागि खुसी मनाउँछन्, त्यहाँ त तिमीलाई सदैव खुसी हुन्छ। दीपावली आदि लक्ष्मीलाई बोलाउनको लागि हुँदैन, दीपावली हुन्छ राज्याभिषेकमा। सतयुगमा चाहिँ लक्ष्मीलाई बोलाउनको लागि दीपावली हुँदैन, त्यहाँ चाहिँ राज्याभिषेकमा दीपावली हुन्छ। त्यहाँको चालचलन नै अर्कै हुन्छ सतयुगको भन्नुभयो। बाँकी यस समयमा जुन उत्सव मनाइन्छन् त्यस्तो उत्सव सतयुगमा मनाइँदैन। त्यहाँ त अथाह सुख नै सुख हुन्छ। यो एउटै समय हो जब तिमीले आदि मध्य अन्तलाई जान्दछौ। सबै पोइन्टहरू नोट गर, लेख। सन्यासीहरूको हो हठयोग, तिम्रो हो राजयोग। बाबा भन्नुहुन्छ एक एक पृष्ठमा जहाँ तहीँ शिव बाबाको नाम अवश्य होस्। शिव बाबाले यस्तो भन्नुहुन्छ, शिव बाबाले सम्झाउनुहुन्छ, शिव बाबाले गराउनुहुन्छ। शिव बाबा, शिव बाबा, शिव बाबा यो शब्द लेखिराख। शिव बाबाले हामीलाई सम्झाउनुहुन्छ। निराकार आत्माहरू अहिले साकारमा बसेका छन्, त्यसैले बाबाले पनि साकारमा सम्झाउनुहुन्छ। उहाँले भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। शिव भगवान बच्चाहरूप्रति स्वयं यहाँ उपस्थित हुनुहुन्छ नै। मुख्य मुख्य पोइन्ट किताबमा यस्तो स्पष्ट लेखिएको होस् जुन पढ्नाले आफै ज्ञान आउँछ। शिव भगवान बाज हुनाले पढ्नमा मजा आउँछ। यो बुद्धिको काम हो नि। बाबाले पनि ब्रह्माको शरीर लोनमा लिएर फेरि सुनाउनुहुन्छ। ब्रह्माको आत्माले पनि सुन्छ। बच्चाहरूलाई धेरै नशा हुनुपर्छ, बाबासँग धेरै धेरै प्रेम हुनुपर्छ। उहाँको यो रथ हो, यो धेरै जन्मको अन्त्यको जन्म हो। ब्रह्माको शरीरमा प्रवेश गर्नुभएको छ। ब्रह्माद्वारा यी ब्राह्मण बन्छन्, फेरि मनुष्यबाट देवता बन्छन्। चित्र कति क्लियर छ। हुन त आफ्नो पनि चित्र देऊ, माथि वा छेउमा डबल शिरताजवाला भन्न खोजेको मतलब आफ्नो पनि चित्र राख, सुनको ताज लगाएको जस्तो कि सुनको जस्तो देखिने ताज लगाएको फोटो खिच, अर्थात् आफूलाई देवताको ड्रेस लगाएर एउटा फोटो खिच भन्नुभयो बाबाले। र त्यो चित्र पनि राख्न सक्छौ। योग बलले हामी यस्तो देवता बन्छौँ। माथि शिव बाबालाई राख, उहाँलाई याद गर्दा गर्दै मनुष्यबाट देवता बन्छन्। बिल्कुल स्पष्ट छ। रङ्गीन चित्रको किताब यस्तो होस् जुन मनुष्यले देखेर खुसी हुन्। त्यसबाट फेरि कोही केही साधारण पनि छपाउन सक्छौ गरिबहरूको लागि। ठुलाबाट सानो, सानोबाट सानो बनाउन सक्छौ। रहस्य त्यसमा आओस्। गीताका भगवानको चित्र पनि मुख्य होस्। त्यो गीतामा श्रीकृष्णको चित्र, त्यो गीतामा त्रिमूर्तिको चित्र हुनाले मनुष्यलाई सम्झाउन सहज हुन्छ।
त बाबाले बताउनु भयो कि दुनियाँको जुन गीता छ त्यसमा त कृष्णको चित्र छँदैछ, बाँकी तिमीले जुन गीताको पुस्तक बनाउँछौ त्यो गीताको पुस्तकमा त्रिमूर्तिको चित्र राख भन्नुभयो बाबाले, ताकि उनीहरूलाई सम्झाउन सकोस् कि श्री कृष्ण भगवान वाच होइन, त्रिमूर्ति शिव भगवान वाच। ब्रह्मा विष्णु शङ्करका पनि रचयिता शिवले गाउनुभएको हो गीता। गीता कुनै कृष्णले गाउनुभएको होइन, गीता कुनै द्वापरको अन्तकालमा होइन, कलियुगको अन्तकालमा गाइएको हो भनेर मानिसहरूलाई सम्झाऊ भन्नुभयो बाबाले। प्रजापिता ब्रह्माका बच्चा ब्राह्मण यहाँ छन्। प्रजापिता ब्रह्मा सूक्ष्म वतनमा त हुन सक्दैनन् भनिन्छ। ब्रह्मा देवताई नमः, विष्णु देवताई नमः। अब देवता को भए? देवताहरूले त यहाँ राज्य गर्थे, दैवी राज्य त हुन्छ नै, त्यसैले यो राम्रोसँग सम्झाउनु पर्छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, दुवै चित्र यहाँ छन्। चित्र भयो भने सम्झाउन सजिलो हुन्छ। पहिला सुरुमा अल्फ भनेको भगवानलाई सिद्ध गरेमा सबै कुरा आफै सिद्ध हुनेछ। बाबामा निश्चय भएपछि अरू कुराहरूमा बिस्तारै बिस्तारै आफै निश्चय हुँदै जान्छ, हैन? बाबामा निश्चय भएन भने अरू कुराहरूमा निश्चय हुँदैन, बाबामा निश्चय भइसकेपछि अरू कुराहरूमा बिस्तारै आफै निश्चय हुँदै जान्छ। पोइन्टहरू त धेरै छन्, अरू सबै धर्म स्थापना गर्न आउँछन्। बाबाले त स्थापना र विनाश दुवै गराउनुहुन्छ। हुन्छ सबै ड्रामा अनुसार नै। ब्रह्मा बोल्न सक्छन्, विष्णु बोल्न सक्छन्, ब्रह्मा बोल्न सक्छन्, के विष्णु बोल्न सक्छन्? सूक्ष्म वतनमा बोल्नुपर्ने आवश्यकता नै के? यी सबै बुझ्नुपर्ने कुरा, किनकि विष्णु भनेको त सतयुगमा त हुँदैन। सतयुगमा त विष्णु हुँदैन। विष्णु कहाँ छ भन्दा विष्णु केवल यादगारको रूपमा मात्रै छ। विष्णु भनेको कुनै व्यक्ति छैन। तर सूक्ष्म वतनमा विष्णुको कर्तव्य अहिले ब्रह्माको आत्माद्वारा चलिरहेको छ, किनभने त्यहाँ भिजुअलाइजेसन हुन्छ, त्यहाँ अहिले बाबाले डिजाइन गरिरहनु भएको छ विष्णुको दुनियाँमा के के बनाउने, देवता कसलाई राख्ने, यहाँ कसलाई यो पद दिने, यस यो राजा पदको प्रजा पदको सबै उहाँ डिजाइन भइरहेछ र हामीलाई यहाँ पालिस भइरहेछ। त्यहाँ हेर्दै सूक्ष्म वतनमा हेर्दै यहाँ डिजाइन गरिरहनु भएको छ बाबाले। जब सतयुग स्थापना हुन्छ सूक्ष्म वतन पनि सकिन्छ र विष्णुको त त्यसपछि पार्ट, विष्णुको पार्टमा नै लक्ष्मीनारायणको कम्बाइन्ड स्वरूप जुन अहिले सूक्ष्म वतनमा चलिरहेछ। यहाँ यो कुरा बुझेर तिमी फेरि ट्रान्सफर हुन्छौ माथिल्लो कक्षामा, कोठा नै अर्को मिल्छ। मूल वतनमा गएर त बस्नु छैन, मूल वतनमा त धेरै समय छैन रेस्ट, यहीँ योगद्वारा रेस्ट भइसकेको छ हामीलाई, धेरै समय उहाँ गएर रेस्ट गर्नु जरुरतै छैन। त यहाँका आत्माहरूले यहाँ योगद्वारा रेस्ट गरेका छैनन्, त्यसकारण धेरै समय गएर परमधाममा बस्नुपर्छ उनीहरू चाहिँ, किनकि फ्रेस हुँदैनन् उनीहरू धेरै समय नबसेसम्म। हामी चाहिँ यहीँ फ्रेस भएर गइसकेका हुन्छौँ, यहीँ परमधामको अनुभव गरिसकेका हुनाले हामीले धेरै समय परमधाम बसिराख्नु जरुरत छैन। थोरै समय बस्छौँ, तुरुन्त फर्किहाल्छौँ, होइन? जस्तो कोही व्यक्तिलाई एकदम आराम भएको व्यक्तिलाई हजुरले सुत्न लगाउनु भयो भने कति धेरै बेर सुत्न सक्छ त? सक्दैन। जो धेरै थाकेको हुन्छ उसले धेरै बेर रेस्ट चाहिन्छ। त्यसकारण बाबाले बताउनु भयो कि तिमी धेरै समय बस्दैनौ, फेरि त्यहाँबाट आएर नम्बरवार पाठ खेल्छौ। सबैभन्दा पहिला मूल कुरा एउटै छ, बाबा, त्यसमा जोड दिनुपर्छ। कल्प पहिला पनि यस्तै भएको थियो, यी सेमिनार आदि पनि यसरी नै कल्प पहिला भएका थिए। यस्ता यस्ता पोइन्टहरू निस्किएका छन्, यस्ता यस्ता पोइन्टहरू निस्किएका थिए। आजको दिन जसरी बित्यो राम्रो भयो, फेरि कल्पपछि पनि यस्तै हुनेछ। यसको मतलब आजको दिन राम्रो हुन्छ ब्राह्मणहरूको। यसरी नै आफ्नो धारणा पक्का बनाउँदै जाऊ। बाबाले भन्नुभएको थियो पत्रिकामा पनि छपाऊ, यो लडाइँ भयो, यो केही नौलो कुरा होइन। लडाइँ भयो, कोही मर्यो, कोही नौलो, कल्प पहिला पनि भएको थियो, 5000 वर्ष पहिला पनि यस्तै भएको थियो। यो कुरा तिमीले मात्र बुझेका छौ, बाहिरकाले बुझ्न सक्दैनन्, केवल भन्नेछन् कुरा त अनौठा गर्छन्। हामीले यस्तो कुरा गऱ्यौँ भने के भन्छन्? अनौठा कुरा गर्छन्। अच्छा, कहिले गएर, कहिले आएर तिम्रो पासमा बुझौँला, कहिले आएर बुझौँला। शिव भगवान वाच बच्चाहरूप्रति यस्ता यस्ता शब्द भए भने आएर बुझ्नेछन् पनि। नाम लेखिएको छ प्रजापिता ब्रह्माकुमार ब्रह्माकुमारीहरू। प्रजापिता ब्रह्माबाट नै ब्राह्मणको रचना हुन्छ। ब्राह्मण देवी देवताई नमः। कुन ब्राह्मण? तिमीले ब्राह्मणहरूलाई पनि सम्झाउन सक्छौ ब्रह्माका सन्तान को हुन्। प्रजापिता ब्रह्माका यति धेरै बच्चा छन् भने अवश्य यहाँ एडप्सन गरिएको होला। म कोखबाट जन्म दिएको त होइन होला, यति धेरै बच्चाहरूलाई एडप्सन गरिएको होला, गोदमा लिएको होला। जो आफ्नो कुलका हुन्छन् उनीहरूले मात्रै यो ज्ञान बुझ्छन्। सबैले तिम्रो ज्ञान बुझ्दैनन्, किनकि बुझ्यो भने सतयुगमा आउनुपर्छ। फेरि सबैजना सतयुगमा गयो भने फेरि बाबालाई लफडा हुन्छ। तिमी बाबाका बच्चा बनेका छौ, बाबाले ब्रह्मालाई एडाप्ट गर्नुभयो, नत्र शरीर भएको चिज कहाँबाट आयो? करोडौँमा कोही कोहीमा पनि कोहीले मात्रै तिम्रो कुरा बुझ्नेछन्, सन्यासीले तिम्रो कुरा बुझ्न सक्दैनन्। अजमेरमा ब्राह्मण हुन्छन् र हरिद्वारमा सन्यासी नै सन्यासी छन्। पण्डा ब्राह्मण हुन्छन् तर उनीहरू त भोका हुन्छन्।
पण्डा ब्राह्मण हुन्छन् तर उनीहरू त भोका हुन्छन्। भन तिमी अहिले जिस्मानी पण्डा हौ, अब रुहानी पण्डा बन। पण्डा भनेको बाटो देखाउने के त हजुर चाहिँ अमरनाथ जानुभयो भने हजुरलाई गाइड गर्दै लिएर जान्छन् नि हैन, हजुर चाहिँ दिल्ली दर्शनको लागि जानुभयो भने गाइड गर्दै लिएर जान्छ नि, हजुरलाई फलानु भनेको यो भनेर उसलाई पण्डा भनिन्छ। तिमी पनि पण्डा हौ। पाण्डव सेनालाई पनि कसैले जानेका छैनन्। बाबा पाण्डवहरूको मुकुटमणि हुनुहुन्छ। पाण्डवहरूको मुकुटमणि, जस्तो कि पाण्डवहरूको मुकुटमणि श्रीकृष्णलाई देखाएको छ। वास्तवमा अहिले श्रीकृष्ण अर्थात् कुतृष्णलाई मार्ने भगवान शिव नै श्रीकृष्ण हो। भगवान श्रीकृष्ण के शिव बाबाको नाम नै श्रीकृष्ण हो खासमा, नामको अर्थ हैन, तर के त भन्दा देहधारीको रूपमा देखाइएको छ। भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, म एक्लै याद गरेमा तिम्रा विकर्महरू विनाश हुनेछन् र तिमी जानेछौ आफ्नो घर। फेरि ठुलो यात्रा हुनेछ। अमरपुरीको मूल वतनको कति ठुलो यात्रा हुनेछ। सबैका आत्माहरू जानेछन्। जस्तै माकुराको झुन्ड जान्छ नि, मौरीको पनि रानी दौडिने हो भने त्यसको पछि पछि सबै मौरी दौडिनेछन्। अचम्म छ, सबै आत्माहरू पनि लामखुट्टे जस्तै बाबाको पासमा जानेछन्। शिवको बरियात हो नि, तिमीहरू सबै दुलही हौ, म दुलहा आएको छु, तिमी दुलहीलाई लैजान। फेरि तिमी धेरै फोहोरी भएका छौ। अब फोहोरी भएपछि के नुहाइदिनु पर्यो, सिँगार गर्नु पर्यो, तब त साथमा लैजान्छ बेहुलालाई, नत्र कसरी लाने। त्यसमा फोहोरी भएका छौँ, अब सफा बनाउँदै हुनुहुन्छ नि, लैजानुहुन्छ। जसले सिँगार गर्दैनन् उनीहरू साथमा जाँदैनन्, उनीहरू सजाय खान्छन्। सजाय पनि खाने भए साथमा जान नि पाएन कि फोहोरीलाई कसले लिएर जानु भन्नुहुन्छ बाबाले। काशी कलवटमा पनि मनुष्य मऱ्यो भने सेकेन्डमा कति सजाय भोग्छन्, मनुष्य चिच्याइरहन्छन्। काशी कलवट भनेको अब चाहिँ काशीमा एउटा ठुलो इनार छ, त्यहाँ चाहिँ पहिला पहिला आजभन्दा 300-400 वर्ष अगाडि चाहिँ मान्छेहरू माथिबाट हाम फाल्थे, क्रस तलवार हुन्थ्यो, त्यहाँ मान्छे दुई टुक्रा चार टुक्रा भएर मर्थे र शिव तल शिवको लिङ्गमा रगत चढ्थ्यो। यसरी शिवमाथि बलि चढ्ने चलन थियो। शिवमाथि बलि चढ्यो भने गरे पाप नाश हुन्छ भन्ने चलन थियो। पछि एकजना राजाले हटाइदियो। यो अहिले छन चाहिँ छ, तारको बार लगाएर राखेको छ, जान पाइँदैन त्यहाँ, अहिले हाम फाल्न पाइँदैन। जन्म जन्मान्तरका पापहरूको सजाय मिल्छ, जति सजाय खानेछन् त्यति सानो पद हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ योग बलले हिसाब किताब चुक्ता गर। अब चुक्ता त गर्नै पर्यो जसरी भए पनि, सजाय खाएर चुक्ता गर्नुभन्दा कमसेकम अहिले योग बलले चुक्ता गर। चुक्ता त हुनु नै रहेछ जसरी, अनि कमसेकम भोगबलको सजाय खानुभन्दा कमसेकम योगमै अनुभव गरौँ सबै कुराहरू। किनकि चुक्ता नगरी त जान पाइँदो रहेछ, कोही पनि जान पाउँदैन, सबैले पाउँछन् सजाय। त्यो यादको बल जम्मा गर्दै जाऊ, ज्ञान त धेरै सजिलो छ। अब हरेक कर्म ज्ञानयुक्त गर्नु छ, दान पनि पात्रलाई हेरेर दिनु छ। जस्तो सपोज मानौ हजुरले रक्सी खाने मान्छेलाई पैसा दिनुभयो, उसले खायो रक्सी, घरमा गएर झगडा गरेर श्रीमतीलाई पिटेर मार्यो भने त्यो पाप तपाईँलाई पनि लाग्छ। किनकि तपाईँले पैसा नदिए भए उसले रक्सी खाँदैन थियो, रक्सी नखाएको उसले घरमा गएर झगडा गर्यो।
खाँदैन थियो, झगडा हुँदैन
त्यस कारण भयो भने चाहिँ दान छ नि पात्र हेरेर त्यो पनि हो।
थियो। पात्र हेरेर दिनु भने।
र अर्को कुरा ज्ञान पनि जो पाए त्यसलाई नदेऊ, ज्ञान पनि योग्य छ कि छैन यो भन्दा त्यसलाई पाप आत्माहरूलाई दिनाले फेरि दिनेहरूमाथि पनि त्यसको असर पर्छ, उनीहरू पनि पाप आत्मा बन्छन्। यस्तालाई कहिले दान दिनु हुँदैन, जो गएर त्यो पैसाले कुनै पाप कर्म आदि गर्यो भने दिनेलाई पनि लाग्छ भन्नुभयो। दुनियाँमा पाप आत्माहरू धेरै बसेका छन्, अब तिमीले यस्तो गर्नु छैन। अच्छा, मिठे मिठे सिकिलाते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। एक नम्बर छ धारणा, अहिले हरेक कर्म ज्ञानयुक्त गर्नु छ, पात्र हेरेर दान दिनु छ। पापात्माहरूसँग अब कुनै पैसाको लेनदेन गर्नु छैन। योग बलले सबै आफ्ना पुराना हिसाब किताब चुक्ता गर्नु छ। दुई, अपार खुसीमा रहनको लागि आफूले आफूसँग कुरा गर्नु छ। आफूले आफूसँग कसरी कुरा गर्ने? बाबा हजुर आउनुभएको छ हामीलाई अपार खुसीको खजाना दिन, बाबा हजुरले हाम्रो झोली भरिरहनु भएको छ, बाबा हजुरसँग पहिला पनि हामी शान्तिधाम गएका थियौँ, अब फेरि जानेछौँ, आफ्नो राजधानीमा आउनेछौँ। वरदान, समस्याहरूलाई समाधान स्वरूपमा परिवर्तन गर्ने विश्व कल्याणकारी भाव। समस्या आउँछ, ठुलो कुरा होइन, समस्याहरूलाई समाधान स्वरूपमा परिवर्तन गर्ने विश्व कल्याणकारी भाव। म विश्व कल्याणी आत्मा हुँ। अब यो श्रेष्ठ भावना, शुभ भावना, श्रेष्ठ कामनाको संस्कार इमर्ज गर। इमर्ज भनेको प्रकट। यो श्रेष्ठ संस्कारको अगाडि हदका संस्कार स्वतः समाप्त भएर जानेछन्। ठुलो सोच राख्यो भने सानो सोच आफै दबिएर जानेछ। समस्याहरू समाधानको रूपमा परिवर्तन भएको पाउनेछौ। अब युद्धमा समय नगुमाऊ। अब युद्धमा समय अरे सबैको भला होस्, सबैको कल्याण होस्, सबैलाई शान्ति मिलोस्। बेहदको भावना, ठुलो दिल राख। युद्ध, आफ्नो युद्धमा के को समय गुमाउनु? जसले अरूको परोपकार गरिरहन्छ आफ्नो युद्धमा समय गुमाउँदैन। सबैको भला होस्, सबैको कल्याण होस्, सबैलाई राम्रो होस्, सबैलाई समृद्धि, स्वास्थ्य मिलोस्, सबैले सोचेको पुरा होस् भगवान्, बस त्यत्तिकै हल्का भइहाल्नुहुन्छ। युद्ध किन गरिराख्नु पर्यो भन्नुहुन्छ बाबाले। अब सबै कुरा सेवामा लगायो भने मेहनतबाट छुट्नेछौ। समस्याहरूमा जानुको सट्टा दान देऊ, वरदान देऊ, सहयोग देऊ भने सोको ग्रहण स्वत समाप्त भएर जानेछ। सोमा ग्रहण लागेको छ नि, हामीमा ग्रहण लागेको हुन्छ, त्यो ग्रहण आफै हटेर जान्छ, दुवा मिल्छ, एकदम सजिलो। अरू केही गर्न आए दुवा दिनुहोस्। बिहान उठेदेखि बेलुकासम्म सबका भला होस्, सबैलाई शान्ति मिलोस्, सबैलाई सुख मिलोस्। स्लोगन, कसैको कमी कमजोरीको वर्णन गर्नुको सट्टा गुण स्वरूप बन र उनीहरूको पनि गुणकै वर्णन गर। कसैको कमी कमजोरीको वर्णन, किनकि अर्काको कमी कमजोरी वर्णन गर्दा आफूमा सर्छ नि त, फेरि जे वर्णन गर्यो त्यो आफूमा सर्छ नि त। त्यस कारण किन त्यस्तो मूर्ख बन्नु, किन भोला भाला बन्नु, समझदार बन्नु, गुणको गुणगान, आफू पनि गुण स्वरूप बन्नु, अरूको पनि गुणगान गर्नु। अब एक त इसारा, सहज योगी बन्नु छ भने प्रभु प्यार, परमात्मा प्यारको अनुभवी बन। बाबाको बच्चाहरूसँग यति प्यार छ, यति प्यार छ, जसले अमृत बेलादेखि नै बच्चाहरूको प्यारले पालना गर्नुहुन्छ। दिनको आरम्भ नै कति श्रेष्ठ हुन्छ। स्वयं भगवानसँग मिलन मनाउनु, भगवान मिलन मनाउनको लागि आफ्ना बच्चाहरूलाई प्यारले बोलाउनुहुन्छ, प्यारले रुहरियान गर्नुहुन्छ, प्यारले शक्ति भर्नुहुन्छ। बाबाको मोहब्बतको गीतले तिमीलाई उठाउँछ, कति प्यारले उठाउनुहुन्छ, बोलाउनुहुन्छ। मिठा प्यारा बच्चा आओ बच्चे, मिलन मनाऊ बच्चे। त्यसैले प्यारको पालनाको यथार्थ स्वरूप हो तिम्रो सहज योगी जीवन। ओम शान्ति।